र कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका निमित्त समाजवादी प्रेस सङ्गठन प्रमुख व्यक्तित्व, आज हामी जसका विचारहरू सुन्दैछौँ, जसका धारणाहरू सुन्दैछौँ, पछिल्लो समसामयिक राजनीति सुन्दैछौँ, प्रमुख व्यक्तित्व पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एकीकृत। त्यसैगरी आसन ग्रहणका निमित्त नेपाल कम्युनिस्ट पार्टी एकीकृत पार्टीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणका निमित्त पार्टीका केन्द्रीय सदस्य एवं पार्टी एकीकृत समाजवादीका कास्की जिल्ला अध्यक्ष खड्ग माथुलाई पनि म हार्दिक, कास्कीका सचिव माधव बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रेस युनियन आउनुभएका हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका खेलकुद पत्रकार मञ्च गण्डकीका अध्यक्ष सन्दर्भमा समसामयिक राजनीतिक विषयहरूमा पार्टी महादेवी बनिरहेका छन्, गठबन्धनहरू फेरबदल भइरहेका छन्। यो परिस्थितिमा पार्टीको
कार्यक्रमका अध्यक्ष लगायत सबै जो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको दलहरू जो संसदमा छौँ, जनताको माझमा छौँ, हामी सबैका भूमिकाहरू र क्रियाकलापहरू तदनुरूप नै सेवा भावनाबाट प्रेरित भएर अगाडि बढ्नु पर्छ। यसै सिलसिलामा तपाईँलाई थाहा छ, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पालिका, चाहे महानगरपालिका होस् या उपमहानगरपालिका, ती सबै ठाउँहरूमा हाम्रा साथीहरूले राम्रै काम गरिरहेको सूचनाहरू हामी प्राप्त गरिरहेका छौँ। यस अर्थमा पनि ती राम्रो काम गर्ने सबै साथीहरूलाई विशेष धन्यवाद छ। र फेरि पनि अझै गठबन्धनलाई त्यसलाई नयाँ समीकरण पनि भन्ने गरिन्छ। त्यो नयाँ समीकरण भन्ने कुरा नै उपयुक्त हुन्छ भन्ने घटकहरूको भनाइ भएको हुनाले त्यही शब्द नै प्रयोग गर्नु ठिकै पनि होला। घटक दललाई जे चित्त बुझ्छ त्यही गर्नुपर्छ, अनुचित कुरा छैन भने यस अर्थमा यो नयाँ जुन समीकरण छ यो समीकरण अगाडि बढोस् भन्ने हाम्रो चाहना छ। अब जहाँसम्म पुरानो जुन गठबन्धन थियो त्यो गठबन्धनका दलहरूलाई पनि निन्दा भर्सना गर्नुपर्ने केही पनि छैन। उहाँहरू पनि लोकतान्त्रिक शक्ति नै हो, उहाँहरू पनि मध्ये पनि वामपन्थी शक्ति नै हुनुहुन्थ्यो। त्यस हुनाले हामीले सबैसँग देशको र जनताको र लोकतन्त्रको हितको निम्ति सहकार्य गर्दै अगाडि बढ्नेछौँ। अहिले पनि प्रतिक्रमणकारी शक्तिहरू छन्, तिनीहरूले फेरि प्राप्त भएको उपलब्धिहरूलाई उल्टाउने कोसिस गर्ने सोच बनाएका छन्, धारणा राखेका छन्, प्रयत्न पनि गरेका हुन्। त्यो प्रयत्न पनि जारी नै होला भन्ने लाग्दछ, तर त्यो कुराको सोचबाट मुक्त हुन् भन्ने हाम्रो चाहना छ। अब नेपाली समाज पछाडि फर्किन सक्दैन। अब नेपाली जनताले प्राप्त भएका उपलब्धिहरू कसैले खोज्न सक्दैन। त्यस्तो दुस्साहस कसैले गर्छ भने त त्यसको मूल्य चुकाउनु पर्ने स्थिति बन्छ। त्यसो हुनाले हामी अगाडि बढ्ने हो, छन् भने त्रुटिहरू सुधार्ने हो। संविधानमा अझै केही हामीले परिमार्जन गर्नुपर्छ भने अनुभवको समीक्षा गरेर गर्ने हो। तर यो संविधानलाई नै कुठाराघात गर्ने, आघात गर्ने, यसलाई निस्तेज बनाउने, यसलाई थोत्रो कागजमा परिणत गर्ने। ती सरकारमा जहाँ कहीँ मुख्यमन्त्री पनि छौँ, कहीँ मन्त्री भएर जिम्मेवारी पुरा गरिरहेका छौँ। कुनै ठाउँमा अझै पनि हामी सरकारमा जानुपर्ने काम बाँकी नै छ, कुनै ठाउँमा अरू जिम्मेवारी पनि लिनुपर्ने कुराहरू पनि बाँकी नै छ। ती सबैको सन्दर्भमा पनि छलफलहरू चलिरहेका छन्, विचार विमर्शहरू भइरहेका छन्। ती सबैको आधारमा चाहिँ हामी आफ्नो भूमिका निर्वाह गर्दै अगाडि बढ्नेछौँ। अहिले हामी समाजवादी मोर्चा नयाँ ढङ्गले अगाडि बढाउन चाहिरहेका छौँ। हिजो पुरानो समाजवादी मोर्चामा रहेका कतिपय घटकहरूले के धारणा राख्नु भएको छ त्यसबारेमा अन्तिम कुरा त आइसकेको छैन, किनभने अहिले समाजवादी मोर्चा त्यसको संयोजक हुनुहुन्छ। उहाँलाई भनिएको छ, मैले आफै पनि भनेको छु कि अरू समूहहरूसँग पनि कुराकानी गर्नुहोस्, हामी पनि गरौँला। स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कमरेडले पनि यो सबै प्रक्रियालाई अघि बढाउनु पर्यो भनेर मैसँग पनि छलफल गर्नुभएको थियो। उहाँ र मेरो बिचमा भएको छलफलको आधारमा विभिन्न घटकहरूसँग, विभिन्न समूहहरूसँग कुराकानी पनि भएको छ। त्यही कुराकानीको सिलसिलामा अब फेरि नयाँ सर्गम ढङ्गले अगाडि बढाउँ भनेपछि अहिले नेकपा नेपाल समाजवादी पार्टी, जो पहिले बाबुरामजीले नेतृत्व गर्नुभएको पार्टी हो, अहिले महेन्द्र राय यादव त्यसको जिम्मेवारी लिइरहनु भएको छ। उहाँहरूले पनि हामी सकिन्छ भने पार्टी एकता गरौँ, होइन भने पनि समाजवादी मोर्चालाई अगाडि बढाएर लिएर जाउँ, हामी त्यसमा सहभागी हुन तयार छौँ भन्नुभएको छ। उहाँका साथसाथै अर्को भनेको जनता समाजवादी पार्टी नेपाल विभाजित भएर अर्को जनता समाजवादी पार्टी बनेको छ। त्यो समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राईसँग पनि कुराकानीहरू भएको छ। उहाँहरू पनि अब अहिले नै पार्टी एकता त गाह्रै पर्छ, तर समाजवादी मोर्चामा हामी आबद्ध भएर जाउँ भन्नुभएको पनि भनाइरहेको पाइन्छ। यसरी लागिरहेका छौँ। उपेन्द्र यादवजीको घटकलाई पनि सामेल गर्नका लागि हाम्रो प्रयास जारी छ। जहाँसम्म नेकपा एमालेको कुरा छ, उहाँहरू यो समाजवादी मोर्चामा अहिले आउनका लागि तयार हुनुहुन्न। तयार नभएपछि उहाँहरूलाई हामीले जबरजस्ती गर्ने कुरा भएन। उहाँहरूलाई सामेल गर्न नचाहेको हो कि भन्ने कसैले ठान्नुपर्ने पनि अवस्था छैन, किनभने हामी सानो चित्तका छैनौँ, फराकिलो मन भएका मान्छे पऱ्यौँ। त्यसो भन्नाले हामी सबैलाई वामपन्थीहरू जो जो हुनुहुन्छ उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ र समाजवादको ध्येय र उद्देश्यका लागि एकताबद्ध भएर अघि बढ्नका लागि हाम्रो प्रयास जारी रहनेछ। हो, यी सबै कुराको परिप्रेक्ष्यमा हामी चाहन्छौँ देशमा स्थिरता नै कायम रहोस्, स्थिरता कायम रहोस्। तर स्थिरताको कुरा के हो भने परिवर्तनसँग पनि जोडिएको छ। स्थिरताका कुरा भनेको पनि सुशासनसँग पनि जोडिएको छ। यस अर्थमा सुशासनको प्रत्याभूति गराउने, जनताका समस्याहरूलाई सम्बोधन गर्ने कुरामा, संवेदनशील बन्ने कुरामा विशेष ढङ्गको सोचको आवश्यकता छ। र मैले अस्ति मात्रै प्रधानमन्त्रीज्यूलाई भने, तपाईँले एउटा समय पनि भ्याउँदैन, म पनि प्रधानमन्त्री भएर मैले भोगिसकेको छु, त्यस हुनाले इमिडिएट रेस्पोन्स गर्ने एउटा टिम बनाइदिनुहोस्, त्यो टिमले तुरुन्तै ती समस्यालाई मैले सम्बोधन गरोस्। मैले यो कुरा किन राखेँ भने मैले देखेँ कतिपय समस्याहरू लिएर मान्छे आउँछन्, अत्यन्तै त्यहाँ उनीहरूमाथि अन्याय भइरहेको हुन्छ, अत्याचार भइरहेको हुन्छ र त्यसलाई कसैले त्यसको सुनवाई गर्दैन। प्रधानमन्त्री कहाँ जाँदाखेरि पनि प्रधानमन्त्री पनि आफै धेरै व्यस्त रहनुपर्छ, सबै कुरा सुनेर सबै कुरा बुझेर साध्य पनि छैन। त्यस अर्थमा पनि प्रधानमन्त्रीको अलिक सशक्त एउटा डेस्कको आवश्यकताको कुरा पनि मैले चर्चा गरेको छु भने अर्को हाम्रो मुलुकको समस्याहरूलाई राम्ररी पहिचान गर्ने, प्राथमिकीकरण गर्ने, हल गर्ने कुराको सन्दर्भमा पनि विभिन्न राजनीतिक दलका नेताहरूसँग अलि राम्ररी परामर्श गर्ने कुरामा, समय दिने कुरामा ध्यान दिनुहोस्। किनभने हाम्रो देश अर्थतन्त्रले प्राप्त गरेका नेताहरू पनि प्रधानमन्त्री भइसकेका, उप प्रधानमन्त्री भइसकेका, मन्त्री भइसकेका अहिले हाम्रो पार्टी 10औं महाधिवेशनको तयारीमा पुरै जुटेको छ। हामी नेपाल कम्युनिस्ट पार्टीको एउटा उत्तराधिकारी भएको नाताले 6 सालमा स्थापना गरेको, पुष्पलालले स्थापना गर्नुभएको पार्टीको यो निरन्तर
यसैमा जोडिहाल्ने अध्यक्षज्यू, दाइकै प्रश्नमा जोड्न खोज्दाखेरि माननीय राजीव गुरुङ जस्तो मैले थोरै एउटा शब्द प्रयोग गरेँ, गैर राजनीतिक चरित्रको प्राणीलाई बोकेर हिँडेकोमा कहिलेकाहीँ आजको दिनमा उभिँदा तपाईँलाई पश्चाताप छ कि छैन? अनि त्यसैमा सम्मानित नेता।
कुरा छ। मलाई लाग्छ योभन्दा पहिले नै उहाँ नेपाली कङ्ग्रेसको नेतृत्वको यहाँको सरकारमा सहभागी हुनुहुन्थ्यो र उहाँले पहिले नै वक्तव्य दिएर म स्वतन्त्र छु भनेर त्यहाँ पनि विधानसभा के हाम्रो प्रदेश सभाको सचिवालयमा दर्ता। मैले सोद्धाखेरि के हो किन हामीलाई माथिदेखि थाहा हुँदैन, यो प्रदेश प्रदेशका कुराहरू हुन्छन्, त्यसो हुनाले उहाँ हाम्रो पार्टीमा आउनुहुन्न र त्यो पहिले नै उहाँले पटक पटक भनेको हुनाले अब कसैलाई जबरजस्ती पार्टीमा राख्ने कुरा पनि भएन।
कोही आउँछु भन्नुभएको थियो, छैन भनेपछि अब छैन, के गर्ने अब हामीले? त्यसो हुनाले अब स्वेच्छाले आउने हो। पार्टीको नेता भएर बसेका मान्छे त छोडेर हिँड्छन् भने अब पार्टीमा चाहिँ लामो इतिहास भएका मान्छे त हामीलाई छोडेर हिँडेका छन् भने अब कोही गयो भनेर त्यो चिन्ता गर्नुपर्ने कुरा पनि भएन। त्यसलाई धेरै ठुलो हामीले विषय बनाउने कुरा पनि हुँदैन। अब जहाँसम्म कुरा के नेताले अब त्यो खोइ थाहा भएन, त्यो छ भने मलाई यसो तपाईँले त्यो कपी पठाइदिए पनि हुन्छ, डिजिटल कपी पठाइदिए हुन्छ। लेखमा भनेका छन् कि कुनै अन्तर्वार्तामा भनेका छन् कि त्यतिकै कुरा उठाएर मलाई उकास्न खोजेको हो कि, उकासेपछि म पनि तातिहाल्छु कि, तातेर बोलिहाल्छु कि, अनि समाचारको पहिलो चाहिँ त्यसलाई शीर्षक बनाएर छाप्न पाइहालिन्छ कि भनेर ठान्नु भएको छ भने त्यस्तो मलाई जानकारी नभएको कुरामा मैले केही भन्नुपर्ने कुरा छैन। मैले अघि पनि भनिसकेँ, मेरो कसैप्रति कुनै चाहिँ त्यो आग्रह पूर्वाग्रह रहेको हुँदैन। राजनीतिमा उतार चढावहरू भइरहेका हुन्छन्, सम्बन्धमा पनि उतार चढाव भइरहेको हुन्छ, राजनीति नै त्यस्तै छ। त्यसो हुनाले राजनीति जस्तो छ, परिस्थिति जस्तो छ, गर्मी मौसममा पातलो लुगा लगाउनुपर्छ, जाडो मौसममा त बाक्लो चाहिँ ज्याकेट लगाउनुपर्छ, हिउँको पहाड चढ्दाखेरि त्यो बेलामा झन् ज्यादा न्यानोभन्दा महान न्यानो लुगा लगाउनुपर्छ, तराईमा जाँदाखेरि पातलो लुगा लगाएर मै गएको पनि देख्नुहुन्छ, कुर्ता च्याट्ट खोजेर अनि त्यसपछि पाइजामा लगाएर गइन्छ। भनेपछि त्यसै गरी राजनीतिक परिस्थिति जस्तो छ त्यही अनुसार लिनु नै परिवर्तित परिस्थिति अनुसारको कार्यनीति अवलम्बन गर्नु हो। यो परिवर्तित परिस्थिति अनुसारको कार्यनीति अवलम्बन गरेन भने त्यो मान्छे सफल हुँदैन। उहाँ मध्यावधि निर्वाचन गर्ने कोसिस भयो, त्यसलाई संविधान विरोधी कदम ठानेर हामीले नै कोर्स चेन्ज गरिदिएका हौँ। त्यसमा भूमिका अवश्य पनि खेलेको हो। त्यस पश्चात अर्को अवस्था बन्यो, त्यो हामीले पनि बनाएका भएन। अब त्यो भइसकेपछि विभिन्न पार्टी र नेता बिचको आपसी सम्बन्ध र व्यवहारले पनि तय गरेको हो। त्यो आपसी सम्बन्ध र व्यवहारमा पनि हुँदाखेरि हामीलाई आग्रह गरिसकेपछि अनि हामीले पनि सबै पक्षलाई विश्लेषण गरेर त्यसपछि भूमिका निर्वाह पक्कै पनि गरेको हो। यो त हुन्छ नै। अब ज्ञानेन्द्रसँग हातेमालो पनि गरिएको थियो, माओवादीसँग हातेमालो पनि गरिएको थियो, माओवादीले मेरो सरकार ढाल्नलाई कोसिस पनि गरेको थियो, त्यो कोसिसलाई विफल पार्ने काम गरेको पनि हो, फेरि मौका पर्दाखेरि फेरि मिलेर गइएको पनि हो। अब त्यस्तै भइरहन्छ। म चुनावमा उठ्दाखेरि मलाई कुन कुन पार्टीले सहयोग गरे, कुन कुनले गरेनन्, यो सबै मैले गीत गाएर हिँड्न राम्रो पनि हुँदैन, तर सबै चुनौतीको सामना गर्दै अगाडि बढिएको हो। त्यसो हुनाले चाहिँ त्यो हामीले समग्र परिस्थितिको विश्लेषण गरेर परिस्थिति फेरिँदा पनि नफेरिनेलाई जडसूत्रवादी भनिन्छ, त्यस्तालाई अनि एउटै ठाउँमा रहिरहनेलाई यथास्थितिवादी भनिन्छ। हामी यथास्थितिवादबाट पनि मुक्त हुन्छौँ, हामी जडसूत्रवादबाट पनि मुक्त हुन्छौँ, तर ढुलमुले अडान नभएको सोचबाट मुक्त हुन्छौँ। परिस्थिति अनुसार हामी चल्छौँ, जस्तो परिस्थिति छ त्यसमा चल्नुपर्छ। त्यस्ता कुरा किसिमको यदि कसैले प्रयत्न गरिरहेको छ भने त्यो सफल हुनेवाला छैन, दुस्साहस गरिरहेको छ भने त्यो सफल हुनेवाला छैन। र त्यस्तो स्थिति चाहिँ को बारेमा चाहिँ हल्ला त चलेको हो, पत्र पत्रिकामा पनि पढिएको हो, के भएको हो भने जिज्ञासा पनि जागेको पनि हो। त्यसपछि मैले हाम्रो संसदीय दलको बैठक बोलाइदिएको पनि हो। दलको बैठक बोलाउँदाखेरि सबै सहभागी भएर एकताबद्ध ढङ्गमा अगाडि बढ्ने वक्तव्य पनि जारी गरिदिएको पनि हो। पार्टीभित्र चाहिँ त्यस्तो कुनै देखिएको लक्षण छँदै छैन। त्यसमा पार्टीभित्र चाहिँ त्यस्ता कोही छन् भने फाटफुटहरू आयाराम गयारामहरू भइ नै रहन्छन्। गयारामभन्दा आयारामहरू धेरै आएका छन्। अस्ति भर्खरै मैले पनि सैकडौँको सङ्ख्यामा पार्टीमा प्रवेश गराएँ, हजारभन्दा पनि बढी नागरिक पनि बन्यो। यस्ता जिल्ला जिल्लामा अभियान चलिरहेका छन्। त्यसमध्ये पनि मधेस प्रदेशले उत्कृष्ट नतिजा देखाएको छ। कर्णाली प्रदेश पनि कम छैन भनेर अगाडि देखा परेको छ। सुदूरपश्चिम हामी झन् कम छौँ भनेर उसले झन् ज्यादा देखाउने गरेकै छ। बागमती प्रदेशले हामी पनि अरूभन्दा कम छैनौँ भनेर राम्रै पार्टी संस्थाको विस्तार गरेको पनि छ। कोशी प्रदेश पनि आफ्नो हिसाबले अघि बढ्ने कोसिस गर्दैछ।
गण्डकी प्रदेशले पनि मेहनत गरेको देखिएकै छ, लुम्बिनी प्रदेश पनि आफ्नो हिसाबले अगाडि बढिरहेको छ। यस अर्थमा होइन, उहाँ निजी कामले जानुभएको थियो, अरू कुनै कामले होइन। म राजनीतिक कामले गएको थिएँ। उहाँ मध्य प्रदेशको सरकारको बारेमा के गर्ने भन्नुभएको थियो। मध्य प्रदेशको सरकारको बारेमा के गर्ने भन्ने कुरामा बोलाउँदा हामीले जान्न भन्ने कुरा त आउँदैन, किनभने सरकारमा हामी पछि सामेल भएको होइन, पहिलेदेखि हामी लगातार सामेल हुँदै आएको हो। उहाँलाई पो सरकारबाट निकालिदिए, हामीलाई त निकालेको त थिएन। हामी सधैँ थियौँ। हामी रातारात अरूलाई निकाल्ने बित्तिकै हामी पनि किन निक्लिनु पर्यो? हामीलाई उहाँहरूलाई त निस्किनुहोस् भनेको उनीहरूले निकालेको, हामीलाई पनि निकालिदियो भने त त्यसपछि हामी नयाँ ढङ्गले सोच्ने कुरा हुन्थ्यो। हामीलाई ननिकालेको सन्दर्भमा चाहिँ के गर्ने भन्ने प्रश्न खडा हो। तर एउटा अप्ठ्यारो स्थिति त पक्कै थियो। केन्द्रमा एउटा सरकारमा एउटा समीकरणमा अनि एउटा प्रदेशमा अर्को समीकरणमा या अर्को गठबन्धनमा अलिक कता कता अप्ठ्यारो स्थिति। हामीले जतिसुकै सङ्घीयताको कुरा गरे पनि र प्रदेशमा अलग स्थिति बनाउन सकिन्छ कि भनेर सोचे पनि मान्छेले के बुझ्छन् भने केन्द्रमा सरकारमा जोसँग छ प्रदेशमा पनि त्यसैसँग हुनुपर्दछ भन्ने कुरा हो। अब होइन भने कुनै त्यस्तै स्थिति उत्पन्न भएको छ र सहजता स्थिति छैन। जहाँ सहज हुन्छ त्यहाँ जाने हो। कसैको हामीले केही कसैप्रति हामी कुनै वफादारहरू छैन होइन, हामी वफादार हुने हो भने जनताप्रति हो, देशप्रति हो र हाम्रो वैचारिक निष्ठाप्रति हो। अब त्यसबाहेक नीतिहरूको बारेमा कतिपय पक्षहरूको बारेमा छलफल गर्नुपर्ने आवश्यकता छ। मैले पनि विभिन्न उद्यमी व्यवसायीहरूसँग कुराकानी गर्दाखेरि, विभिन्न सेक्सनका मान्छेसँग कुराकानी गर्दाखेरि सरकारका प्रधानमन्त्री र अर्थमन्त्रीहरूसँग बसेर तपाईँले कुराकानी गरिदिनु पर्यो, हाम्रो आवाज त्यहाँ पुर्याइदिनु पर्यो, यो नीतिहरूमा छलफल गरिदिनु पर्यो भन्ने आग्रह गर्नुभएको छ। त्यहाँ त्यो भनेको रचनात्मक कुरा हो, हिंसात्मक होइन, सृजनात्मक कुरा हो, त्यो अपरिवर्तनीय कुरा होइन, परिवर्तनको निम्ति हो। त्यसलाई अन्यथा रूपमा लिनु जरुरी छैन। जहाँसम्म मैले यो राजनीति प्रधानमन्त्री बन्नको लागि गरेको होइन र प्रधानमन्त्री पद मैले कसैसँग मागेर लिएको होइन। परिस्थितिले मेरो माग गर्यो, गिरिजाप्रसाद कोइरालाजीले मलाई अफर गर्नुभयो, नेपाली कङ्ग्रेसले अफर गर्यो, म प्रधानमन्त्री बनेको हो, मैले मागेर त होइन। अब जसले बन्न सकेन उनीहरूले टाउकोमा हात राख्नु, उसलाई कसैले पुछ्दैन। माधव नेपाललाई पुछे गर्ने के? अब धारे हात लगाएर बसेको, माधव नेपालको निन्दा गरेर बसेको र माधव नेपाल कसैका सामु नझुक्ने, आजदेखि होइन, यो इतिहास साक्षी छ। त्यस हुनाले मैले भन्ने गरेको छु, कसैसँग म कोहीसँग देशी होस् या विदेशी, कुनै शक्तिहरूले पनि माधव नेपाललाई डोमिनेट गरौँला र त्यसपछि गरौँला र कुरा नठाने हुन्छ। किनभने मैले नपिराउनु न डराउनु भन्ने मान्यता बोकेर हिँडेको छु। मेरो निम्ति राष्ट्रको हितलाई केन्द्रबिन्दु मा राख्नुपर्दछ भन्ने मेरो सोच छ, मेरो मान्यता छ र जनताको हितलाई नै केन्द्रबिन्दुमा राखेर चल्नुपर्छ। परिवर्तनको अभियन्ता बन्नुपर्छ। यथास्थितिमा रमाउने कुरा आउँदैन, गतिशीलता नै जीवन हो भन्ने मेरो धारणा छ। त्यसैले जनताको चाहना र अपेक्षालाई राष्ट्रको मागलाई ध्यानमा राखेर चल्नुपर्छ भन्ने हो। त्यसैले यो प्रधानमन्त्री बन्छु कि बन्दिनँ भनेर 24 घन्टा त्यसैमाथि नै दुखाएर त्यो अन्यथा ढङ्गले चल्ने कुराको मैले सोच बनाउँदिनँ।
जस्तै अहिले आएको बजेटमा एमाले लगायतको केही दल।